न्युज नेपालसँग जोडिसक्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। अस्ट्रेलियाको जङ्गलमा 4 महिनादेखि फैलिएको आगो अझै नियन्त्रण बाहिर छ। गत सेप्टेम्बरबाट लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। आगलागीबाट अहिलेसम्म 100 करोड जङ्गली जनावरको मृत्यु भएको छ भने कैयौँ जनावरहरूको उद्धार गरिएको छ। आगोबाट उद्धार गरिएका केही जङ्गली जनावरका मन छुने तस्बिर सार्वजनिक भएका छन्। 4 महिना बितिसक्दा पनि अष्ट्रेलियाको आगो अझै नियन्त्रण बाहिर रहेपछि त्यहाँको सरकारले आगो नियन्त्रणका लागि थप 3000 सैनिक थप गर्ने घोषणा समेत गरेको छ। प्रधानमन्त्री स्कट मोरिसनले शनिबार त्यति ठूलो सङ्ख्यामा सैनिक परिचालन गर्न लगाएको बताउनु भएको हो। उहाँका अनुसार यसरी यति ठूलो सङ्ख्यामा सैनिक परिचालन गर्न लगाइएको उहाँले थाहा पाएसम्मकै यो सबैभन्दा धेरै हो। धेरै सुरक्षाकर्मीहरूलाई घटनास्थलमा परिचालन गर्ने निर्णय आज गरिएको छ। धेरै हवाई जहाज र पानी जहाजमा पनि सुरक्षाकर्मीहरू राखेर खटाउँछौँ, उहाँले भन्नुभयो। उहाँले तयारी अवस्थामा रहेको 3000 सैनिकलाई आगलागी नियन्त्रणका लागि बोलाइसकेको पनि जानकारी दिनुभयो। झन्डै एक महिना अघिदेखि भइरहेको विनाशकारी आगलागी नियन्त्रण हुन नसकिरहेकोले उनीहरूलाई परिचालन गर्नुपर्ने भएको प्रधानमन्त्रीले जानकारी दिनुभएको छ। यसअघि पनि घटनास्थलमा आगलागी नियन्त्रण, खोजी तथा उद्धार लगायतका कामका लागि सैनिकहरूले सघाइरहेका थिए। अधिकारीहरूका अनुसार झन्डै 2000 सुरक्षाकर्मी यसअघि पनि परिचालन गरिएको थियो। झन्डै 100 करोड वन्यजन्तुको मृत्यु भइसक्दा यसमध्ये स्तनधारी पशुपन्छीका साथै घस्रने जनावर पनि समावेश रहेका छन्। New South Wales Rural Fire सर्भिसले जङ्गलको डढेलोका कारण नावारा नजिकैको उत्तरी किनारमा आफ्नै मौसम प्रणाली विकसित भएको जनाएको छ। यसलाई आरएफएसले निकै नै खतराको स्थिति बताएको छ। यो ढडेलो अस्ट्रेलियाको भिक्टोरिया र न्यू साउथ वेल्सको तटकीय इलाकामा सबैभन्दा धेरै फैलिएको छ। आगलागीका कारण हावा र विषालु धुवाँका कारण पूर्वी तटमा रहेका इलाकामा जनजीवन निकै मुस्किल भएको छ। मानिसहरू घर छोडेर भागिरहेका छन्। मृतकको सङ्ख्या लगातार बढिरहेको छ। अस्ट्रेलिया सरकारले थुप्रै इलाकामा सङ्कटकालको घोषणा गरेको छ। भिक्टोरियाको स्थिति थप भयानक बनिरहेको छ। शनिबार तीव्र गतिको हावाका कारण आगो थप फैलिएको छ। बढ्दो तापक्रमका कारण अग्नि नियन्त्रणमा खटेका समूहले ठूलो समस्या बेहोर्नु परेको छ। थुप्रै स्थानमा तापक्रम 45 देखि 47 डिग्रीसम्म पुगेको छ। मौसम विभागका अनुसार हावाले थप आगो फैलाइरहेको छ। यसबाट आउने धुवाँले उद्धार कार्यमा बाधा पुर्याइरहेको छ। आगोका कारण हजारौं मानिसहरू घर छाडेर शरणार्थीको रूपमा बस्न बाध्य रहेका छन्। न्यू साउथ वेल्सको मध्य उत्तरी इलाकामा सबैभन्दा धेरै जनावरको बसोबास छ, तर जङ्गलमा आगो लागेका कारण उनीहरूको जनसङ्ख्यामा भारी गिरावट आएको छ। एउटा सानो आगोको फिलिङ्गोले कतिसम्मको विध्वंस मचाउँछ भन्ने उदाहरण अस्ट्रेलियाको डढेलोले विश्वलाई प्रमाणित गरिरहेको छ।